अधुरो प्रेम, सपना अनेक थिए, तिमीसँग जिन्दगी बिताउन सोचेको म आज यसरी बीच बाटोमै छुट्नुपर्छ भन्ने थाहा पाएको भए सायद म तिमीसँग जोडिनै थिएन। समयले पनि जुन मान्छे आफ्नो होइन त्यो मान्छेसँग किन भेटायो? संयोगवश भेटिएको तिमी, न तिमीले मलाई चिन्थ्यौ न मैले तिमीलाई चिन्थेँ। समयले भेटाएको हाम्रो यो सम्बन्ध समयसँगै अन्त्य भयो। तिमीसँग भेटेपछि सपना बुनेको मैले, तिमीसँग सँगै जिउने मर्ने बाचा गरेको मैले, एकोहोरो माया र एकोहोरो सपनाले आँसु बाहेक अरू केही दिन सक्दो रहेनछ। तिम्रा लागि धेरै रोएँ। अझ तिमी भन्छौ नि तिमीले मलाई माया गरेकै थिएनौ। माया गरेको थिए भनेर कसरी म प्रुफ देखाऊ तिमीलाई? तिमी आफै नै भन न। तिम्रो जस्तो सुकै गल्ती, जस्तो सुकै परिस्थितिलाई पनि मैले माफी गरिदिएको मान्छे, माया गर्ने मान्छेले कहिल्यै पनि आफ्नो मान्छे गुमाउन नचाहँदो रहेछ। म त्यो अभागी मान्छे हो जसले आफूले मनभित्र सजाएको मान्छे अरूको भएको देख्न परेको। छुटिसके पनि यादहरू अनेक भएको। यी यादहरू म कसरी मेटाऊ? तिमी आफै भन न, जिन्दगीले किन यस्तो खेल खेल्यो म माथि? यदि मेरो हुनु नै थिएन भने किन मायाको आश देखाउ तिमीले? सम्बन्ध जोड्यौ तिमीले, सम्बन्धको सुरुवात पनि तिमीले र अन्त्य पनि तिमीले गर्यौ। म त तिमीले जुन जुन बाटो हिँडायौ त्यही बाटो हिँड्न बाध्य भए। मसँग कुनै विकल्पै रहेन। तिम्रा खुसीका लागि मैले सारा खुसी त्यागिदिए। मलाई विश्वास छ, सधैँ खुसी हुनु, सधैँ सुखी हुनु। मेरो मायाको कमी भयो तिमीलाई, अब अरूको मायाको कहिल्यै पनि कमी नहोस्। जिन्दगीमा सफल भएको देख्न पाऊँ, खुसी भएको देख्न पाऊँ। म अभागीको यही छ तिमीलाई कामना, यही छ। नमस्कार, आवाज हिनका आवाज, पश्चिम नेपालका आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्जको आफ्नै प्रस्तुति रेडियो कार्यक्रम अभिनय तपाईकोमा प्राविधिक मित्र प्रदीप अधिकारीसँगै म कार्यक्रम प्रस्तुता अमृता डागीको तर्फबाट। तपाईँ रेडियो कार्यक्रम अभिनय तपाईको शनिबार यसै समय अर्थात् अपराह्न 4 बजेको मध्यपश्चिम हाइलाइट र केही व्यापारिक विश्रामपछि करिब करिब 5 बजेसम्म रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज मार्फत लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका क्षेत्रहरूमा सुन्न सक्नुहुन्छ भने इन्टरनेटबाट www.radioyapi.org login गरेर पनि संसारभरिबाट एकैसाथ सुन्न सक्नुहुन्छ। त्यस्तै हाम्रो पात्रो मोबाइल एप्लिकेसन र रेडियो मध्यपश्चिमको आफ्नै फेसबुक पेजबाट पनि सुन्न सक्नुहुन्छ। विशेष त रेडियो कार्यक्रम अभिनय तपाईकोमा हामीहरूले हजुरको अभिनय सुन्ने गर्दछौँ र जुन सहभागी साथी मध्येबाट उत्कृष्ट अभिनय सुनाउनुहुन्छ उहाँलाई चाहिँ हामीले साप्ताहिक विजेता बनाउनेछौँ र साप्ताहिक विजेताबाट पनि एकजनालाई उत्कृष्ट विजेता बनाएर महिनाको अन्तिम शनिबार हामीसँगै भलाकुसारी गर्ने एउटा सुनौलो अवसर चाहिँ तपाईँहरूको माझमा प्रदान गरिदिएका छु। आज महिनाको अन्तिम शनिबार भए तापनि विजेता साथी चाहिँ आउनु भएको छैन। सो त्यो भएको भएर हामीहरूले तपाईँसँगको कुराकानीलाई जोड्ने नै छौँ। सो कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। आउनुभयो भने पक्कै पनि हामीले कुराकानीलाई चाहिँ जोड्नेछौँ। यति बेला टेलिफोनमा सहभागी साथी हुनुहुन्छ, म उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार।
ओके, नमस्कार, शुभ नाम?
हजुर गर्दैछु म छेत्री हो।
ओके, गजरसिंह ओली छेत्री आउनुभयो, हामीलाई एकदमै माया गर्ने मान्छे है।
हजुर हजुर,
ओके, सन्चै हुनुहुन्छ नि है हाम्रो गजराजी?
एकदम एकदम हजुर सन्चै हुनुहुन्छ।
एकदम हामी पनि सन्चै छौँ। अनि के गर्दै हुनुहुन्छ?
अनि अहिले देउमा बसेर चरा हेर्दैछु, हजुरले के गर्दै हुनुहुन्छ भनेपछि प्रोग्राम गर्दै हुनुहुन्छ।
ओके,
प्रदीप बाबुले के गर्नुहुन्छ भन्दाखेरि प्राविधिमा भएर रेडियो चलाइरहनु भएको छ।
हो नि है, आफ्नो आफ्नो काम छ के है।
हजुर हजुर,
तपाईँले आफ्नो काम गरिराख्नु भएको छ, हामीहरूले आफ्नो काम गरिरहेका छौँ है।
गरे त पर्यो।
हो।
हो त नि, कस्तो बुझ्ने मान्छे आउनु भएको छ, एकदमै नियमित माया गर्ने यस्तो सक्रिय मान्छे आउनु भएको छ है।
हजुर हजुर,
ओके, हामीलाई अब पक्कै पनि अभिनय सुनाउनुहुन्छ या आज कुराकानी मात्रै गर्नुहुन्छ?
कुराकानी मात्रै गरौँ न, किन सुन्नु पर्यो र अभिनय गर्ने, कति सुनाउने होला।
लौ त त्यस्तो भन्न त नपाई, तर पनि ठिक छ होइन। आज चाहिँ छुट छ तपाईँहरूलाई, किनकि विजेता साथी आउनु भएको छैन। सो त्यो भएको भएर हजुरहरूसँग कुराकानी जोडिरहेका छौँ। सो खुसी लाग्यो तपाईँको सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने छुट्टिनुपर्छ, आफ्नो सँग साथीलाई सम्झिनु सदा।
निकै भएछ धनी हजुरलाई अनि प्राविधिमा बस्नुभएको प्रदीप बाबुलाई, होल मध्य युनियन सबैलाई, साथीहरूमा आरएल मगर, जलवीर घरती मगर, जगना मगर, राधा आचार्य, रुद्रबहादुर पुन अब इत्यादि नाम छुटेका सबै सबै साथीहरूलाई र गगनसिंह ओली छेत्री भनेर चिन्ने नचिन्ने सबैलाई, मन पर्ने नपर्ने मलाई सबैलाई सम्झिँदै छुट्यौँ। नमस्ते।
हजुर नमस्कार। सम्झिनु भएको थियो वज्रसिंह ओली छेत्री भन्दै हुनुहुन्थ्यो है घोराइबाट। एकदमै सक्रिय साथी, एकदमै नियमित साथी पनि हुनुहुन्छ, रेडियो प्रेमी साथी हुनुहुन्छ है, एकदमै एनर्जेटिक साथी हुनुहुन्छ। उहाँलाई चाहिँ म त्यसरी चिन्छु क्या है। सो बेग्लै किसिमको एनर्जी छ उहाँसँग चाहिँ होइन। सो अलिकति एजेड भए पनि एकदमै धेरै सक्रिय हुनुहुन्छ, माया गर्नुहुन्छ। सो पालो तपाईँको छ 082 560 856को टेलिफोन नम्बर डायल गरेर आउन सक्नुहुनेछ भन्दै थिएँ। अब भने कार्यक्रमको लागि छुट्याएको निर्धारित समय चाहिँ सकिने लागिसकेको छ। तपाईँहरूको माझमा छुटिएर जानुपर्ने हुन्छ। छुटिएर जानुभन्दा पहिले यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर सहभागिता जनाएर आफ्नो प्रतिभा या अभिनय सुनाउने या त्यत्तिकै फोन गरेर पनि आफ्नो साथी सङ्गीलाई सम्झिने सहभागिता जनाउने साथीलाई पनि विशेष विशेष धन्यवाद भन्दै आजको श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता अमृता डागीलाई पनि बिदा दिनुहोस्। नमस्कार।